नेपाल धितोपत्र बोर्डको आईपीओ निष्कासनको पाइपलाइनमा ९ महिनामै ४२ कम्पनी थपिएका छन्। फागुन २० यता ४२ कम्पनी थप भएको बोर्डले जनाएको छ। यसअघि अब आईपीओ निष्कासनको पाइपलाइनमा रहेका कम्पनीको संख्या ७७ पुगेको छ। विभिन्न समयमा आवेदन दिएका कम्पनीको सूची बोर्डले एकैपटक सार्वजनिक गरेको हो। रमेश कुमार हमालको पदावधि सकिए बोर्ड अध्यक्षबाट बाहिरिएसँगै आईपीओ निष्कासनको स्वीकृति दिएको छैन। पहिले नै आवेदन दिएर पर्खाइमा रहेका कम्पनी र पछिबाट अरू कम्पनी थपिएसँगै संख्या बढेको बोर्डका एक अधिकारीले जानकारी दिएका छन्। पाइपलाइनमा सबैभन्दा धेरै हाइड्रो पावर सेक्टरका कम्पनी रहेका छन्। यो सेक्टरका मात्रै ३७ कम्पनीले आईपीओ निष्कासनका लागि स्वीकृति मागेका छन्। त्यस्तै होटल तथा पर्यटन सेक्टरका ५ कम्पनी, लगानी सेक्टरका २, उत्पादन तथा प्रशोधन सेक्टरका १३, माइक्रो फाइनेन्स १, माइक्रो इन्सुरेन्स ४, अन्य सेक्टरका १५ कम्पनीले आईपीओ निष्कासनको लागि स्वीकृत माग गरेको बोर्डले जनाएको छ। कुल ४४ अर्ब ७५ करोड ७६ लाख रुपैयाँ बराबरको आईपीओ निष्कासनका लागि स्वीकृत माग गरिएको छ। यो मूल्यको कुल ३१ करोड ७८ लाख ९३ हजार किता सेयर निष्कासन हुने भएको छ। यीमध्ये अधिकांश कम्पनीले अङ्कित मूल्य एक समयमा आईपीओ निष्कासनको प्रस्ताव गरेका छन्, तर केहीले ५० र केहीले अङ्कित मूल्य १००मा थप प्रिमियममा सेयर निष्कासनका लागि प्रस्ताव गरेका छन्।